नमस्कार साथीहरू, धेरैजनाले सोध्नु भएको थियो बुक बिडिङ सिस्टमको विषयमा। सेयर बजारमा भर्खरै मात्र लागू भएको बुक बिडिङ सिस्टम जुन इनिसियल पब्लिक अफरिङ IPO निष्कासन गर्दाखेरि अपनाइने एउटा पद्धति रहेको छ, यसको विषयमा चाहिँ धेरैजनाले सोध्नु भएको छ। अब हामीले सेयरमा आइपिओमा सानो जस्तै 1000 अथवा चाहिँ 10 किताको लागि 20 किताको लागि भर्न नपाइने भन्ने खालको चाहिँ एउटा चाहिँ गुनासो रहेको छ। यो विषयमा तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। सर्वप्रथम तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ, आइपिओ सेयर इस्यु गर्दाखेरि अपनाउने दुईवटा तरिकाहरू, जुन तरिकाहरू भनेको चाहिँ फिक्स इस्यु सिस्टम, एउटा फिक्स इस्यु सिस्टम रहेको छ भनेदेखि अर्को रहेको छ बुक बिडिङ सिस्टम। नेपालमा अहिलेसम्म बुक बिडिङ सिस्टम लागू भएको थिएन र फिक्स इस्यु सिस्टम भन्नाले चाहिँ तपाईँले अहिले जसरी जारी भइरहेको छ 10 किता अथवा चाहिँ तपाईँले 20 किता 30 किता जुन भरिराख्नु भएको छ एउटा निश्चित मूल्य तोकेर, जस्तै त्यसलाई फिक्स प्राइस जस्तै 100मा अथवा चाहिँ 1000मा यसरी फिक्स तोकेर जसरी चाहिँ मूल्याङ्कन अथवा चाहिँ सेयर भर्न पाउने व्यवस्था रहेको छ, यसलाई चाहिँ फिक्स इस्यु चाहिँ सिस्टम भनिन्छ भने अब बुक बिडिङ सिस्टम भनेको के हो त? त्योभन्दा अगाडि तपाईँको जुन गुनासो रहेको छ अब हामीले भर्न पाइँदैन भन्ने यो एकदमै गलत रहेको छ। र यो बुक बिडिङ सिस्टममा जान पाउने कम्पनीहरू जुन रहेका छन् ती कम्पनीहरूले चाहिँ विशेष नेपाल धितोपत्र बोर्डले एउटा क्राइटेरिया तयार गरेको छ। त्यो क्राइटेरिया भित्र परेका कम्पनीहरूले मात्र बुक बिडिङ सिस्टममा जान पाउने व्यवस्था गरेको छ। र यो एउटा चाहिँ मुख्य किन गर्यो त नेपाल धितोपत्र बोर्डले चाहिँ, नेपाल धितोपत्र बोर्डले भन्दाखेरि चाहिँ नेपालमा रहेका ठुल्ठुला ख्यातिप्राप्त कम्पनीहरू, नाफामा राम्रो नाफा कमाइरहेका कम्पनीहरूलाई चाहिँ इनिसियल पब्लिक अफरिङ भन्दा उनीहरूलाई आकर्षण गर्नको लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत गराउनको लागि पनि चाहिँ यो एउटा उनीहरूको सेयरको निश्चित भ्यालु होस्, मूल्य होस् भन्ने उद्देश्यले पनि यो सिस्टम लागू गरेको छ। र लगातार अन्तिम 3 वर्ष नाफा कमाएको भनेको छ। विशेष गरेर आइक्रा नेपालले चाहिँ आइक्रा ग्रेड जुन दिने गर्दछ, हामी हेर्छौँ त्यसमा औसत वा औसतभन्दा माथि पाएको हुनुपर्दछ। र अहिले हामीले जुन आइपिओ भइरहेका छौँ प्राय सबै कम्पनीहरूको चाहिँ औसतभन्दा तल रहेको छौँ र ती कम्पनीहरू अहिले जसरी इस्यु भइरहेका छन् आइक्रा नेपालले चाहिँ ग्रेड तोकेको भन्दा मुनिका जुन रहेका छन् ती कम्पनीहरू अहिले जसरी नै फेरि आउने भएको कारणले गर्दा हामीलाई त्यति ठुलो असर पर्दैन। र विशेष गरेर नेपालमा भर्खरै इस्यु भइसकेको जुन नेपाल इन्सुरेन्स कम्पनी रहेको छ, नेपाल पुनर्बिमा बिमा कम्पनी, त्यस्तो कम्पनीले चाहिँ बुक बिडिङ सिस्टममा जान पाउने थियो। र अब आउन सक्ने जस्तै एनसेलहरू भयो, डाबर नेपालहरू भयो, होइन, नेपाल सूर्य लाइफ, सूर्य टोबाकोहरू, यी कम्पनीहरूले चाहिँ अब तपाईँलाई बुक बिडिङ सिस्टमबाट आउन चाहेमा चाहिँ सक्नेछन्। यो एउटा बाटो खोलेको मात्र हो र तपाईँ कुनै पनि रूपमा आत्तिनुपर्ने अवस्था भने छैन। अब आइपिओ इस्युमा जसरी तपाईँको बुक बिडिङ सिस्टममा चाहिँ एउटा बिड प्राइस रेन्ज तोकिएको हुन्छ। बिड प्राइस रेन्ज के आधारमा तोकिन्छ भन्ने पनि रहेको छ। यो भनेको चाहिँ कम्पनीको अवस्था कस्तो रहेको छ, कम्पनी जुन इस्यु हुन आँटेको कम्पनी र नेपालमा लिस्टेड भएका कम्पनीहरूको मूल्य कति पुगेको छ एउटा कम्पेरिजन गरिन्छ, त्यसको पी रेसियो, त्यसको चाहिँ इपिएस कति छ कम्पनीको र चाहिँ सम्पूर्ण financial analysis, technical analysis, fundamental एनालाइसिसको माध्यमबाट चाहिँ एउटा रेन्ज, बिड प्राइस रेन्ज एउटा ब्यान्ड तयार गरिन्छ। त्यो होइन, जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अन्दाजी तपाईँले 105 देखि 125 रेन्ज, यो 20% फरकमा हुनुपर्नेछ। यो तल्लो रेन्ज र माथिल्लो रेन्ज अनिवार्य रूपमा 20% भन्दा फरक हुन नपाउने व्यवस्था पनि गरेको छ नेपाल धितोपत्र बोर्डले। अर्को अब तपाईँले 105 यसरी तोकियो भने त्यसलाई चाहिँ फ्लोर प्राइस भनिन्छ भनेदेखि क्याप प्राइसको रूपमा चाहिँ 125 रहेको हुन्छ। माथिको प्राइसलाई क्याप प्राइस भनिन्छ भने मुनिको प्राइसलाई चाहिँ फ्लोर प्राइस भनेर भनिन्छ भने लट साइज भनिएको छ। यो पनि एक इम्पोर्टेन्ट कुरा रहेको छ। अब लट साइजको कुरा पनि आइरहेको छ। 50 किता मात्रै भर्न पाउने, 5000 होल्ड भयो भन्ने कुरा रहेको छ। अब यसमा चाहिँ लट प्राइस भनेको 50 किता हुनेछ। यो पनि एउटा तपाईँलाई जानकारीको लागि उपस्थित मैले यहाँ उल्लेख गरेको छु। अब यहाँनिर बुक बिडिङ सिस्टममा जुन बिड प्राइस रेन्ज रहेको छ यसरी तपाईँको अब मुख्य अर्को कुरा रहेको छ टिक साइज रहेको छ। टिक साइज भनेको चाहिँ तपाईँले जस्तै 105 चाहिँ फ्लोर प्राइस तोकेको छ र क्याप प्राइस 125 तोकेको छ भने तपाईँले अब यो बिचमा बिड गर्दाखेरि 5को रेन्जमा 5 रुपियाँको रेन्जमा मात्र गर्न पाउनुहुनेछ। टिक साइज चाहिँ 5 रुपियाँ, जस्तै 105, 110, 115 गर्न पाउनुभयो, तर 108, 112, 117, 122 गर्न पाउनु भएन। अब तपाईँले उदाहरणलाई मैले यहाँ देखाएको छु नम्बर अफ सेयर। अब यहाँनिर एउटा मुख्य कुरा तपाईँले बुझ्नुपर्ने कट अफ प्राइस कति हो त, सेयरको वास्तविक भ्यालु कति हो त, त्यो निकाल्नका लागि यहाँ मैले तपाईँलाई देखाएको छु। वास्तविक भ्यालु यसरी निस्किन्छ। नम्बर अफ सेयर जस्तै 10 लाख छ भनेदेखि प्राइस अघिको जुन फ्लोर प्राइस 105 मा चाहिँ कति पर्छ, 3 लाख किता पर्ला। अनि तपाईँको यो चाहिँ अन्दाजी है, तपाईँले उदाहरणको लागि मात्र। अब 110 मा अब 5 को टिक प्राइस टिक साइज भएको कारणले गर्दाखेरि चाहिँ अब प्राइस 110 मा चाहिँ 4 लाख पर्ला, 115 मा चाहिँ 5 लाख पर्ला, 120 मा फेरि 2 लाख पर्ला, 125 मा 3 लाख पर्ला। अब यहाँ तपाईँले कट अफ प्राइस पत्ता लगाउनु पर्ने हुन्छ। कट अफ प्राइस भनेको number of issue, number of share, जुन इस्यु भएको सेयर सङ्ख्या छ, जुन मूल्य माथिबाट जुन धेरै मूल्यबाट चाहिँ गर्दै आइन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 3 लाख, 2 लाख र 5 लाख गर्दाखेरि जम्मा 10 लाख किता सेयर यहाँनिर सकिएको छ, जसमा 115 मूल्यभन्दा माथि परेको छ, जसले गर्दा कट अफ प्राइस कति भयो त भन्दा 115 भयो। र यो कट अफ प्राइसभन्दा माथि पाउने, माथि जसले तोकेको छ तिनीहरूले सेयर पाउँछन्। र यहाँ अर्को मुख्य कुरा के रहेको छ भनेदेखि 115 कट अफ प्राइस भयो भने 120 र 125 पाउने, जुन 120 भनेपछि 5 फरक र 125 भनेपछि 10 फरक पैसा पनि कट अफ प्राइसभन्दा माथिको मूल्य यो लगानीकर्ताहरूले पनि फिर्ता पाउनेछन्। कट अफ प्राइसभन्दा माथिको मूल्य होल्ड भए पनि त्यसलाई चाहिँ रिटर्न हुनेछ, त्यो फिर्ता हुनेछ पैसा। 120 र 125 मा 5 र 10 फिर्ता हुनेछ भने 110 र 105 बिड गर्नेहरूले चाहिँ यो सेयर प्राप्त गर्नबाट वञ्चित हुनेछन्। तपाईँले बुझ्नुभयो होला, बुझ्नुभयो भने हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्यो?